समादरणीय भक्त सज्जन महानुभावजीहरू, जय श्री कृष्ण, जय श्री राधे। एउटा नयाँ श्रृङ्खला, नयाँ भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। सदा जस्तै पुरुषोत्तम मास महात्म्यको चर्चा हामी गरिरहेका छौँ। आज भने एकादशौँ दिन र 11औं अध्यायको कथा प्रस्तुत गर्नेछौँ। त्योभन्दा पहिले मङ्गलाचरण। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। समादरणीय भक्त सज्जन महानुभावजीहरू, श्री पुरुषोत्तम मास महात्म्य कथा यहाँहरू समक्ष 11औं अध्यायको कथा प्रस्तुत गर्नेछौँ। कि नारदजीले सोध्नुहुन्छ, हे भगवान नारायण, सारा मुनिहरूले पनि गर्न कठिन यस्तो ठुलो काम त्यो कन्याले कसरी गरी र भगवत शिवलाई कसरी प्राप्त गरी, भगवान शिवको कसरी आराधना गरी, त्यो कुरा सारा वृत्तान्त बताउनुहोस् भनेर जब उता ऋषिहरूले सूतजीलाई सोध्नुभयो भने यतापट्टि भगवान श्री नारदले नारायण भगवानलाई सोध्नुभयो र नारायण भगवानले भन्नुहुन्छ कि परम दारुण तपस्या गर्न थाली त्यो कन्याले। चिन्तयन्ती शिवम शान्तम पञ्चवक्त्रम सनातनम। कुनै सनातन भोलेनाथ प्रभु परमात्मा पञ्चवक्त्र शिव शान्त स्वरूप भगवानको चिन्तन गर्दै रही र यतिसम्म दिव्य तपस्या गरी। महाराज, गर्मीको बेलामा पाँचैतिर आगो जलाएर पञ्चाग्नि तापेर तपस्या गर्दथे भने यसै गरी जाडोको बेला हिमालमा गएर हिउँ जस्तो चिसो ठाउँमा बसेर दिव्य तपस्या गर्ने गर्थे भने यसै गरी बर्सातको बेलामा बाहिर बसेर दिव्य तपस्या गर्थे, खुला चौरमा बसेर तपस्या गर्ने र बाहिरै सुत्ने, पानी झमझम बर्सिरहेको छ, त्यति हुँदा पनि भगवानको दिव्य आराधना भोलेनाथको चिन्तन गर्न लागि गर्दा गर्दै समय व्यतीत भयो महाराज कि यस्ता प्रकारले कहिले चिसो भनिन, कहिले गर्मी भनिन र कहिले पनि बरसात भनिन, यसरी दिव्य भगवानको आराधना र उपासना गर्दै भई सन्तुष्टस्य तपसा तस्य भगवान पार्वतीपति दर्शयामास बालायै निजम रूपमगोचरम। आज प्रभु परमात्मा भगवानको दिव्य रूप धारण गरेर त्यो बालिकाको तपस्यादेखि सन्तुष्ट भएर भगवान भोलेनाथ साक्षात् पार्वतीपति भगवान बालिकाको अगाडि आउनुभयो र अनि बालिकालाई तपः कृताशिषा बाला हृष्टपुष्टा तदा भवत्। त्यो भगवानको दिव्य तपस्या गर्दा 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 शरीर क्षीण भएको थियो बालिकाको, तर भगवान शङ्कर भोलेनाथ आइसकेपछि उसको शरीर पुष्ट भयो। बालिकाले भन्छ कि हे भगवान, हजुरलाई नमस्कार छ, हे गिरिजापति हजुरलाई नमस्कार छ, हे प्रभु तपाईँले भुक्ति मुक्ति दिनेवाला प्रभु भगवान तपाईँ नै हो। अनि भन्न थाली, पार्वतीका प्यारा प्राणनाथ हे प्रभु, भूतेश गौरीश शम्भो अन्धकार नाशक हे प्रभु, तीनवटा आँखा हुने मेरा आधार र संसारका आधार हे भगवान, निराधारका आधार र खप्परका हाडहरूको माला लगाउने अनि यस्ता तपाईँलाई नमस्कार छ। अनेक ताप चिन्ताले पिरिएर छटपटाएको अनि अत्यन्त गहिरो घोर संसार रूपी समुद्रमा चुर्लुम्म डुबेको तथा दुष्ट रूप सर्पहरूले डसिएको र कालका अति तीखा दाँतहरूले धसिएको मनुष्य पनि यदि तपाईँको शरणमा पर्यो भने अवश्य भगवान त्यो मुक्त हुन्छ र ती सारा कर्महरूबाट उसले छुट्दछ भगवान। त्यसकारणले हे विभु, तपाईँले जुन बाणासुरलाई अपनाउनुभयो अनि मरिसकेपछि अलर्क राजाकी पत्नीलाई पनि जियाउनु भयो, हे भोलेनाथ, यस्ता तपाईँ हुनुहुन्छ कि हे भूतेश चण्डीश, हे भव्य, हे भवत्राण, हे मृत्युञ्जय, हे प्राणनाथ, भगवान दक्ष प्रजापतिको यज्ञलाई विध्वंस पार्ने, समस्त शत्रुहरूलाई नाश गर्ने, हे आफ्ना सेवकहरूको सांसारिक मोहलाई चकनाचुर पारिदिनेवाला मेरो भगवान, जन्म मरणको फेरोलाई हरिदिने र यसै गरी उहिले सृष्टिको आदिमा पहिलो सृष्टि गर्ने हे प्राणनाथ, हे समस्त पापलाई हरिदिने हे प्रभु, तपाईँलाई मेरो बार बार नमस्कार छ। यस्ता प्रकारले आज मेरो म सेवकको पनि रक्षा गरी बक्सियोस् भगवान। अति भाग्यमानी यो मेधावी ऋषिकी छोरीकी यस्ता प्रकारले मन वचनले शङ्करको स्तुति गरेर अनि चाहिँ चुप भइन्। तब श्री कृष्णले भन्नुहुन्छ, त्यस कन्याले गरेको स्तुति सुनेर अत्यन्त कठोर तपस्याले पनि प्रसन्न हुनुभएका हसिला शिवजी भगवानले उसलाई भन्नुभयो, हे शिवजीले भन्नुहुन्छ, हे तपस्विनी, तिम्रो कल्याण होस्, तिमीदेखि म प्रसन्न भएँ र आज खेद गर्दै नगर, तिम्रो मनमा जो इच्छा छ त्यो वरदान माग, तिमीलाई के चाहियो भन। प्रसन्नोस्मि महाभागे मा खिद तपस्विनी, तिमीले दुःखी मान्न पर्दैन, तिमीले अब जे चाहिन्छ त्यो माग, म दिन्छु अवश्य मेरो। र यस्ता प्रकारले उवाच वचनम राजन सुप्रसन्नाम सदाशिवम, यसरी प्रसन्न भएका भगवान शिवले यो वचन भन्नुभयो र बालिकाले बडा प्रसन्न भएर भगवान प्रभु परमात्मासँग भन्न थाली, दीननाथ दया सिन्धु प्रसन्न चेन ममोपरि, हे भगवान म माथि प्रसन्न हुनुहोस्, हे दीननाथ, हे दया सिन्धु, कि म आज यो सागरमा, दुःखको सागरमा डुबेकी छु, मेरो उद्धार गर्नुहोस् हे सदाशिव। आज बालिकाले भन्न थाली कि प्रभु परमात्मा, मैले चाहेको कुरो झट्टै दिनुहोस् प्रभु, यसमा कति पनि विलम्ब नगर्नुहोस्। म के चाहन्छु भने पतिम देही पतिम मह्यम पतिम पतिम महं वृणे पतिदेही महादेव नान्यान्मे चिन्तितम कुरु। मलाई अरू केही पनि मलाई चाहिएको छैन, मलाई श्रीमान पतिम देही भनेर पाँचचोटि श्रीमान मागे, पाँचचोटि पति मागे। यति मागिसकेपछि अनि तत्पश्चात शिव भगवानले भन्नुहुन्छ, हे बालिके, हे कन्या, तिमीले जे माग्यौ जे भन्यौ त्यही पुरा होस्। त्यस कारणले गर्दा तस्मात् पञ्च भविष्यन्ति पतयस्तव सुन्दरी, तिम्रा पाँचवटा पति हुनेछन्, यो मैले वरदान दिएँ। र ती पनि सुरा सकल धर्माज्ञा साधव सत्यविक्रमा, बडा सत्यशाली हुनेछन्, सत्यविक्रम हुनेछन्, सुरा हुनेछन्, सकल धर्मलाई जान्नेवाला हुनेछन्, यस्ता तिम्रा पति हुनेछन्, तर पाँचजना हुनेछन्। र यति सुनिसकेपछि भगवान श्रीकृष्णले भन्नुहुन्छ, यस्तो सुनिसकेपछि त्यो बालिका अब चाहिँ नि बडा चाहिँ फेरि शोक गर्न थाली अनि भन्छे, हे प्रभु, एवं मे गिरिजाकान्त मास्तु लोकेति कौतुकम एकस्या एक एवास्ति भर्ता नार्या सदाशिव। यसरी एउटी कन्याको पाँचवटा पति संसारमा कहीँ पनि देखिन्न भगवान, यो राम्रो कुरो गर्नु भएन हजुरले, किनभने ठिकै छ, बरु चाहिँ नि कसैले पाँचवटी विवाह गरेको त बरु शून्य देखियो होला, तर यस्तो चाहिँ भएन कि एउटी कन्याको पाँचवटा श्रीमान होस्। यो त राम्रो भएन। संसारमा सबैले भन्ला नभएर हेर हेर यसले त पाँचवटा आफ्ना श्रीमान लिएर आएका छन्, गुरुको लार पछाडि हिँडे श्रीमान भने के भन्ला समाजमा? अनि सबैले मलाई भन्लान् कि कस्ती रहेछ हेर त भनेर मेरै कुरा काट्छन्। त्यस कारणले हे कृपा सिन्धु, तपाईँको भजन गरेको त व्यर्थ भयो, तपाईँको तपस्या गरेको व्यर्थ भयो भनेर भन्न लाग्यो। भन्दा भगवान शिवले भन्नुहुन्छ, हेर मैले भनेको कुरो व्यर्थ हुँदैन। किन यस्तो भयो त भन्दा तिमी अयोनिज भएर जन्मिनेछौ, तिमी द्रौपदी बन्नेछौ र तपबल भएको कारणले गर्दा, तर तिम्रो श्रीमान सम्बन्धी सुख नपाएर तिमी रोएर चाहिँ श्रीमान माग्यौ, पाँचचोटि मागेको कारणले गर्दाखेरि अवश्यमेव तिमीलाई पाँचै श्रीमान मिल्नेछन्। किनभने तिमीले एउटा कारण छ तिमीलाई पाँचवटा पति मिल्नुको पछाडिको कारण कि तिमीले मेरै अंशबाट उत्पन्न भएका दुर्वासा ऋषिको अपमान गर्यौ, सन्तको अपमान गर्यौ, भगवानका भक्तको अपमान गर्यौ, त्यति मात्र नभएर पुरुषोत्तम मासको अपमान गर्यौ तिमीले। र त्यो को हो त्यो पुरुषोत्तम मास भन्यो? अरू मासहरूभन्दा कसरी त्यो श्रेष्ठ हुन सक्छ पुरुषोत्तम मास भनेर भन्यो? त्यस कारणले गर्दा यो पुरुषोत्तम मास त हामीहरूद्वारा पनि पूजित छ भनेर भगवान शङ्कर भोलेनाथले भन्नुहुन्छ। मद्वारा पनि सेवित छ, विष्णुद्वारा पनि सेवित छ र ब्रह्माद्वारा पनि सेवित छ यो पुरुषोत्तम मास। त्यस कारणले गर्दा पुरुषोत्तमको अपमान गरेको कारणले गर्दा र मेरो भक्तको अपमान गरेको कारणले गर्दा तिनी रिसाएका थिएनन्, अपितु श्राप त दिएनन्, तर तिमीलाई यसको दोष लागेको छ। जसले भनिएको छ कि हे बालिके सुन, पुरुषोत्तम महिनालाई यदि खण्डन गरिदिएकीले अर्थात् अनादर गरिकीले अब यो वृथा हुनै सक्दैन। जो मानिसले यो महिनालाई निन्दा गर्छ, जसले यो पुरुषोत्तम मासलाई हेला गर्छ, अधिक मास भन्छ, मलमास भन्छ, अनि यसलाई हेला गर्छन् भने ती व्यक्तिहरू घोर रौरव नाम गरेको नरकमा जान्छन्। यो वै निन्दन्ति तम मासम सयाति घोर रौरवम। जसले यो मासको निन्दा गर्छ तिनीहरू घोर रौरव नाम गरेको नरकमा नरक भोग्न जान्छन्। त्यस कारणले गर्दा यो कुरो फरक पत्ती परेको छैन। त्यस कारणले गर्दा मनुष्यहरूले पुरुषोत्तम मासमा भक्ति गर्नुपर्दछ, भगवानको पूजा गर्नुपर्दछ। यदि जसले भक्ति गरेन, भगवानको पूजा गरेन, पुरुषोत्तम भगवानको पूजा गरेन, महिनालाई हेला गर्यो भने विपरीतम भवेत् तस्य न कदाप्य अनन्यथा। हेर, यस्तो गर्यो भने विपरीत हुन्छ र उसले यदि पुरुषोत्तमको भक्ति गर्यो भने पुत्र पौत्र धन आदिले सम्पन्न हुनेछ। त्यस कारणले गर्दा तिमीले मासको निन्दा गर्यौ र कसैले पनि यो मासको निन्दा गर्न हुँदैन र अनि पुरुषोत्तमको सेवा गर्नुपर्दछ। हामीद्वारा पनि सेवित छ यो र पूजाआजा गर्नाले गोलोकवासी पुरुषोत्तम भगवान नै तुरुन्त प्रसन्न हुनुहुन्छ यो महिनामा। त्यस कारणले गर्दा व्रत नियम पालन गर्नुपर्ने यो पुरुषोत्तम महिनालाई हे सुमध्यमे, हे नानी, तिमीले किन सेवा नगर्ने भन्छौ? त्यस्तो भगवानलाई प्रीति भएको र भगवान नै मिल्नेवाला महिनालाई यदि तिमीले सेवा किन नगर्ने? त्यस कारणले तिमीले यही सेवाको त्रुटि भएको कारणले गर्दाखेरि तिमीलाई यस्तो भएको हो। र त्यस कारणले पनि यसरी भगवान श्री नीलकण्ठ प्रभु परमात्मा यो नानीलाई र यी चाहिँ नि बाध्यै बालिकालाई भन्दा भन्दै भगवान भोलेनाथ त्यहीँबाट अन्तर्ध्यान हुनुभयो र यसलाई उपदेश गर्दा गर्दै भगवान अन्तर्ध्यान हुनुभयो। छटपटाउन थाली, हो मैले गल्ती गरेछु। भगवान गइसकेपछि, उत्तर दिशातिर गइसकेपछि या भगवान अन्तर्ध्यान भइसकेपछि जसरी वृत्रासुरलाई मारिसकेपछि इन्द्रलाई चिन्ता बढेको थियो, त्यसै गरी यो मुनि राज मेधावीकी छोरीलाई पनि चिन्ताले बडा दुःख दियो। मैले गल्ती गरेछु, मैले किन सन्तको अपमान गरेँ होला, मैले किन पुरुषोत्तम मासको अपमान गरेँ होला भनेर बडा चिन्तित रहन थाली। महाराज कि यसरी चाहिँ चिन्ता र बिलौना गरिरहेकी छ। यही बिलौना चिन्ता गर्दै कुमारीले बडा चिन्तित भएर रहन लागि। यो पुरुषोत्तम मासको 11औं दिनको कथा यही पूर्णताको प्राप्ति भएको छ। सज्जनवृन्द, र अन्तिमसम्म भिडियोलाई निहालिदिनु भयो, यहाँहरूलाई विशेष विशेष धन्यवाद। अहिलेसम्म तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसै गरी भिडियोमा लाइक कमेन्ट गर्न चाहिँ नभुल्नुहोला होला है त सज्जनवृन्द। र यसै गरी जाँदा जाँदै अन्तिममा मन्त्र पुष्पाञ्जली। वंशी विभूषित करान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नानासुगन्धि पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्त्वा गृहाण परमेश्वर। बोल पुरुषोत्तम भगवानको, बोल राधा कृष्ण भगवानको, आजको आनन्दको, बोले जय जय श्री राधे, जय जय श्री राधे।
जय जय श्री राधे।